नमस्कार, आज फेरि हजुरहरूलाई बेनेकबन किराँती खम्बु राईको माङखिम सखेला उभौली पूजाको छोटो भिडियोमा स्वागत गर्दछु। नमस्कार, तपाईँलाई स्वागत जनाउँदछु। र विशेष यो किराँती खम्बु राई शाखाको तपाईँ सभापति हुनुहुँदो रहेछ र तपाईँहरूको यो सखेला पर्व अथवा यो तपाईँहरूले मन्दिर जुन किराँतको मन्दिर छ, कहिले कुन सालमा चाहिँ स्थापित गर्नुभएको?
नमस्कार। सेवा, सेमुना, हवा, सेमी, सेवाके किराँती खम्बु राई सांस्कृतिक संस्थानद्वारा चाहिँ 2010 देखि नै यहाँ हाम्रो माङखिममा चाहिँ हामीले सकेला पर्व मनाउँदै आएका छौँ।
र तपाईँहरूले जुन यो 15 वर्षको अवधिमा है, साली नै मनाउनुहुन्छ कि कोही बेला छोडिएको पनि छ यो तपाईँहरूको यो पूजाहरू?
हामी सालुनी नै मनाइरहेका छौँ।
र हाम्रो दर्शकहरूलाई चाहिँ के कन्फ्युजन छ भने यो सकेला पूजा तपाईँहरूले जुन मनाउनुहुन्छ है, र यो तपाईँहरूले उभौली उधौली भन्ने गर्छ नि, यसमा चाहिँ आज तपाईँहरूले चाहिँ यो उधौली गर्नुभएको कि उभौली गर्नुभएको?
सकेला भनेको चाहिँ अब पर्वती भाषाबाट भन्छ उभौली।
उभौली। र तपाईँहरूलाई एकदम यो सकेला पर्व नै भनौँ है, पर्वको एकदम शुभकामना र फ्युचरमा पनि भविष्यमा पनि यस्तै प्रकारले तपाईँहरू एकदम युनिटी भएर आफ्नो संस्कृति संस्कारलाई चाहिँ कहिले नबिर्सिनुहोस् है। र आज तपाईँहरूले जुन उभौली मनाउनु भयो है, र उधौली पनि यही प्रकारले मनाउँछ कि अथवा यो जुन आज मनाउनु भयो यसको अब उभौलीको कति महिना बाद अथवा अर्को वर्ष उधौली गरिन्छ कि यही वर्षमा चाहिँ गरिन्छ?
खासमा यो सकेला र साकेला उधौली उभौली उधौली राईहरू चाहिँ अब खोला नाला, झारपात, चिमे भुमे, पहाड कन्दरालाई पुज्ने जात हौँ। र हामी विशेष त चाहिँ हामी कृषि अनि सिकारमा आफूलाई पोख्त बनाएर चाहिँ जीवन धान्ने जाति हौँ है। र पूर्वकालमा चाहिँ के हुन्थ्यो भने हाम्रो लेकतिर पनि गोठहरू हुन्थ्यो भने खेतीपाती हामी बेसीतिर गर्थ्यौँ। र अब लेकतिर जति हाम्रो चरनतिर हुन्थ्यो गाई भैँसी बाख्रा, र जब ठन्डा लाग्छ तब चाहिँ हामी लेकको के के खेतीपाती पनि गर्थ्यौँ र गाई बस्तु चढाउनु साथै है। र त्यति बेला त्यो खेतीपाती उठाएर चाहिँ हामी है जमघट भएर एउटा उत्सव मनाउने परम्परा चल्यो है, जहाँ चाहिँ हाम्रो माङपा माङमाहरूले र प्रकृतिलाई हामीलाई अर्को पालि पनि यसरी नै फलिफाप होस् भन्ने आशीर्वादहरू माग्थे है। त्यही अब समयदेखि बसेर आएको यो एउटा चल्ती चलन हो है। त्यसरी नै अब जब गरम लाग्छ तब चाहिँ हामी के अरे गरमको अन्नबालीहरू उठाएर है त्यसरी नै लेक सर्ने प्रथा छ। अब हामी बिस्तारै लेक जान्थ्यौँ र त्यसलाई नै उयो गरेर है त्यो खेतीपाती उठाएर एउटा पर्वको रूपमा र अर्को पालि पनि यस्तै प्रकारले हाम्रो खेतीपातीहरू सप्रियोस् भनेर है अब प्रकृतिसँग नै हामी चाहिँ यसरी पूजा गरेर वरदान माग्छ है। त्यो एउटा रिवाज बनाएर।
तपाईँहरू जुन आज उभौली पूजा गर्नुहुँदैछ, अहिले त गरम चढ्यो नि है, अनि तपाईँहरू चाहिँ खासमा चाहिँ यो समयमा जुन अहिले गरम चढेको छ, गरम महिना सुरु भयो।
हामी राई जाति प्रायः अब पहाडको कछारतिर बस्ने जात हौँ, कछार भाग है। र त्यहाँ अब के अरे हिउँदोको खेती चाहिँ यति बेला अन्नबाली पाक्यो र उठायो होइन। उठाएपछि चाहिँ त्यो अब हामीले अब प्रकृतिको यो प्रकृतिलाई चढाउनुको लागि पनि हामीले यसरी पूजाआजा गर्थ्यौँ भने अब चाहिँ हाम्रो बसाइ अब जसको चाहिँ लेकतिर गोठहरू हुन्थ्यो, के हुन्थ्यो, बारीहरू लेकमा पनि खेती गर्ने जाति नै हामी जाडोमा पनि गरममा पनि बाँच्न सक्ने जाति नै हो राईहरू है।
पौराखी।
र हामी के गर्थ्यौँ भने अब यति बेला चाहिँ त्यो अन्नबाली उठाएर है अब हामी उभौली सर्दैछौँ, उभौली लाग्दैछौँ। त्यसै कारण अब प्रकृतिलाई, हाम्रो देवदेवतालाई होइन, हाम्रो तिन चुला ढुङ्गा साक्षी राखेर हामी के अरे एउटा उयो गर्थ्यौँ कि अर्को वर्ष पनि हाम्रो अन्नबाली यसरी नै सप्रिएर जाओस् है। हामी चाहिँ आजदेखि अब लेक लाग्दैछौँ अबदेखि है, र हामीलाई लेकमा पनि राम्रो होस् भनेर एउटा पूजा गर्ने चलन।
र जुन यो तपाईँहरूले अब एउटा सन्देशमूलक नै भनौँ, किनभने अहिले त हाम्रो नेपाली कल्चर होस्, हाम्रो गोर्खा कल्चर होस्, हरेक संस्कृति संस्कार सबै कुरा हामीले बिर्सिँदै जाँदैछौँ नि होइन। यही विषयमा हजुरलाई म छोटो प्रश्न गर्न गएँ है। जुन यो तपाईँहरूले फर्स्ट स्टार्टिङदेखि बेनेकबनमा एउटा सन्देशमूलकै भनौँ है, आफ्नो संस्कृति कल्चर चाहिँ यसरी मनाउनुपर्छ भन्ने अन्य जातिलाई पनि एउटा सन्देशकै रूपमा तपाईँले जुन यो मनाउनु हुँदैछ, यसको सुरुवात जब बेनेकबनमा भयो त्यहाँदेखि नै तपाईँले यस संस्थानको प्रतिनिधित्व गर्दै आउनुभएको हो कि अन्य तपाईँभन्दा पहिला कसै थियो यो संस्थानलाई डोराएर हिँड्ने?
जबदेखि हामीले किराँती खम्बु राई सांस्कृतिक संस्थान 2008मा खोलेको बेनेकबनमा, तर हामीले साकेला सकेला पर्व मनाउन चाहिँ 2010देखि थालेको हो है। र त्यस समयदेखि नै म चाहिँ यहाँ के अरे संस्थानको अध्यक्षको रूपमा थिएँ है। र हामीले अब हाम्रो रीतिरिवाज र संस्कार संस्कृतिलाई त्यो पहिलेको जस्तो रूप दिन नसके पनि नै, तर त्यही रीतिरिवाजलाई अक्षुण्ण राख्नु भने विधिसम्म चाहिँ गर्दैछौँ भनौँ न अहिले।
र तपाईँलाई है यो सानो छोटो एउटा सन्देशमूलक भिडियो नै भनौँ, किनभने आफ्नो जातिको संस्कार संस्कृतिहरू बचाएर तपाईँहरूले यसलाई यथावत राख्नु हुँदैछ, यसलाई मासिन दिनु भएको छैन है। र आजै पनि तपाईँहरूलाई, तपाईँहरूको किराँती खम्बु राई संस्थानलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। आउने दिनहरूमा मजाले फस्टिएर जाओस् र हाम्रो आफ्नो संस्कृति संस्कार चाहिँ एकदम बाँचेर जाओस् भन्दै है हजुरलाई शुभकामना बधाई दिन चाहन्छु।
पनि हामी बेनेकबन किराँती खम्बु राई संस्कृति संस्थानको तर्फबाट धेरै धेरै धन्यवाद। साथै जति पनि मेरा किरुवाहरू यसमा उत्सवमा संलग्न हुनुभएको छ र जतिले पनि यो उत्सव मनाउनुको लागि हामीलाई सहयोग गर्नुभएको छ, सबैमा आलाङ्ने धन्यवाद।
धन्यवाद।
खिर खान के?
चमच ल्याउनुहोस् त यहाँ।
बानी गरेको छ, खिर खाने बानी भएपछि त्यही मात्रै खानु मन लाग्छ।
उत्तम दाजुले खाएको छैन होला है। बुढोले एउटा बोतल खोजिदेऊ न भन्दै थियो नि कि।
आलु खानु तिम्रोमा यी तिमीले 10 रुपियाँ छ।